निस्किरहन्छ। भने आजको दिनबाट तपाईँ हामी सम्पूर्णले कम्तीमा जिन्सी सामान लिएर 100 पिभी गर्न आवश्यक छ। गर्न सक्नुहुन्छ? साँच्चै गर्ने हो? हाम्रो साथीहरू बोल्दै बोल्दैन, हेर्नु त। भने हरेक महिना 1 तारिकबाट 30 तारिकसम्ममा हामीलाई चाहिने 100 पिभी यति भयो भने चाहिँ हामी योग्य व्यक्ति बन्छ। हामी यति भयो भने चाहिँ यो बोनसको लागि चाहिँ योग्य व्यक्ति बन्छ, मतलब क्वालिफाइड हुन्छ है त, योग्य व्यक्ति बन्छ। तर बाई चान्स 99 पनि भयो भने नि, 99 पनि भयो भने यो बोनस चाहिँ माइनस हुन्छ फेरि। बुझ्नुभयो त? भने एकजना व्यक्तिले कम्तीमा पनि 100 पिभी गर्नुपर्छ एक महिनामा। तपाईँहरू सबैले गर्नुहुन्छ? आवश्यक छ। यो भयो के त एउटा मेम्बरको लागि, बुझ्नुभयो त? आज कति गते? 11/06/025 है। गुड मर्निङ के लेख्नु पर्ने यता? DXN। कस्तो भयो त यो त? अब धेरै पढेको तपाईँहरूले बुझ्नुहोस् है त। Good morning DXN. Good morning DXN को बारे अघि नै भनिसक्यो हाम्रो साथीहरूले। भने कम्तीमा पनि DXN को पद्धतिमा 1 तारिकबाट 30 तारिकसम्म 100 पिभी गर्न आवश्यक छ। यो कसले त? मेम्बरले। मेम्बरबाट हामी पहिलो पदमा जाने गर्छ। अहिले समान भयो स्टार एजेन्टको, हाम्रो धेरै प्राय साथीहरूले टाई लगाउनु भएको छ हैन। यो पहिलो पद प्राप्त गर्ने साथीहरूले टाई पाउने गर्छ। यो टाई पाउने उहाँ साथी निदाइरहनु भएको छ। ल, उहाँले पनि फर्केर हेऱ्यो, ननिदाउनुहोस्, ननिदाउनुहोस्। आज निदाउनु भयो भने तपाईँलाई समस्या आउन सक्छ, तर आज तपाईँले ननिदाइकन यहाँ एकछिन समय मलाई दिनुभयो भने हुनसक्छ भोलि अर्को वर्ष तपाईँलाई यो समस्या नआउन सक्छ है। भने एउटा हुन्छ फेरि मेम्बर बाहेक स्टार एजेन्ट। यो स्टार एजेन्टलाई चाहिँ तपाईँको 100 पिबीले पुग्दैन फेरि, हेर्नुहोस् है त। मेम्बरलाई चाहिँ 100 पिबी भयो होइन, तर नन मेम्बर मेम्बर बाहेक मेम्बरबाट चाहिँ माथिल्लो खुड्किलोमा गइसकेको हाम्रो जुन स्टार एजेन्ट साथीहरू हुनुहुन्छ, जति टाई लगाएर बस्नुभएको, यी हाम्रा स्टार एजेन्ट साथीहरू हुन्। उहाँहरू चाहिँ पहिलो पदमा, यो पहिलो पदमा पुगेको हाम्रो स्टार एजेन्ट साथीहरूलाई चाहिँ 300 पिबी चाहिने गर्छ। 300 पिबी, 300 पिबी भयो भने चाहिँ क्वालिफाइड हुन्छ, नत्र फेरि 300 पिबी भएन भने चाहिँ क्वालिफाइड हुँदैन। भने हाम्रो स्टार एजेन्ट साथीहरूले 300 पिबी गर्नुभएको छ? लाजले भए पनि हात चाहिँ उठाउनुहोस् है, लाजैले भए पनि हात उठाउनुहोस्, नभए तपाईँलाई अप्ठ्यारो पर्छ। खोइ मैले देख्दै देखेन स्टार एजेन्ट थुप्रै छ यहाँ, हेर्नु त। भनेपछि अघि मैले भने नि त नि, मूल्य चुकाउनु पर्छ। तपाईँ यदि सफल हुने हो भने सफलताले कति मूल्य मागेको छ त्यति किमत तपाईँले चुकाउनु पर्छ, होइन भनेदेखि हुँदैन। भने मेम्बर हुँदाखेरि 100 मूल्य मागेको छ, 100 तपाईँले चुकाउनु भयो। स्टार एजेन्ट हुँदाखेरि 300 पिबी तपाईँको मूल्य, चुकाउनु पर्ने बाध्यता हुन्छ। भने हामीले 300 पिबी स्टार एजेन्ट हुने बेलामा मूल्य चुकाउनु पर्यो। चुकाउनु भएको छ? आजबाट तपाईँहरूले चुकाउने प्रयास गर्नुहोस्। कुरा बुझ्नु त? 100 मिटरको दौडमा 100 मिटर दौडिनु भयो भने बल्ल तपाईँ क्वालिफायर भयो, बाटैबाट फर्किनु भयो भने त नामै हराउँछ, होइन? त्यस्तै स्टार एजेन्ट साथीहरूलाई कति चाहियो त हामीलाई? 300 पिबी। र अर्को कुरो, स्टार एजेन्ट पछि चाहिँ हामीलाई अर्को पद प्राप्त हुन्छ, स्टार रुबी भन्छ। यहाँ कति पिबी चाहियो? कति पिबी चाहियो हाम्रो साथीहरू? 300 नै। ठ्याक्कै यहाँ पनि हामीलाई 300 नै चाहियो। तर स्टार रुबी क्वालिफाइड हुनको लागि 300 मात्रै भएर हुँदैन। फेरि हाँस्नुभयो त हाम्रो स्टार एजेन्ट कि स्टार रुबी साथी? प्रश्न गर्न सक्नुहुन्छ है त, नहाँस्नुहोस्, प्रश्न गर्नुहोस्। 300 भएर मात्रै हुँदैन। किन त? तपाईँको डाउनलाइनमा 3जना स्टार एजेन्ट क्वालिफाइड हुनु पर्यो। एकजना, दुईजना, तीनजना। राम, श्याम, भरत। 300 पिबी, 300 पिबी, 300 पिबी। बल्ल तपाईँ के भयो त? क्वालिफाइड स्टार रुबी क्वालिफाइड हुनुभयो। बुझ्नुभयो त? बुझ्नुभयो? यसरी तपाईँको चाहिँ यी 3-300 हुनु पर्यो। गल्तीले 279 पनि भयो भने तपाईँ स्टार रुबी क्वालिफाइड हुनु भएन। कुरा बुझ्नुभयो? भने हाम्रो जति पनि स्टार रुबी साथीहरू हुनुहुन्छ, मस्ट ध्यानमा राख्ने, कम्तीमा साँझको टाइममा चाहिँ सिएसएस खोलेर हेर्ने। ई वर्ल्ड तपाईँहरूले खेल खोलेर हेर्नुहुन्छ हरेक दिन। जसरी हामीले हाम्रो शरीरलाई भिटामिन्स दिनको लागि, न्युट्रिसन मिनरल्स दिनको लागि हामीले खाना, पानी, स्वच्छ वातावरणको आवश्यकता छ नि, सधैँ हामीले खाने पिउने गर्छ। त्यस्तै डिएक्सएनको क्वालिफाइड सिस्टममा हरेक साँझ तपाईँहरूले मोबाइल खोलेर हेर्नुपर्छ, मोबाइलमा कहाँ कस्तो के भइरहेको छ। कुरा बुझ्नुभयो? माथि my qualified downline भनेर लेखेको हुन्छ माथि सिरानमा, त्यहाँ क्लिक गरेर तपाईँले हेर्नुपर्छ कतिजना क्वालिफाइड भयो भनेर। बुझ्नुभयो त? भने गल्तीले 279 पनि भइदियो भने क्वालिफाइड भएन, स्टार पनि क्वालिफाइड भएन। भने यहाँ कति हुनु पर्यो त? सबै बराबरी लाइनमा 300 नै हुनु पर्यो। अनि के भयो त? यो क्वालिफाइड भयो, यो पनि क्वालिफाइड भयो, यो पनि क्वालिफाइड भयो। के त? राम, श्याम, भरत क्वालिफाइड भयो, यहाँ 300 भएपछि भने बल्ल तपाईँ के भयो त? स्टार भी क्वालिफाइड भयो। अब त्यसपछि आउँछ हाम्रो डायमन्ड। त्यसपछि हाम्रो आउँछ राम सर नाम गरेको स्टार डायमन्ड। स्टार डायमन्ड हुनलाई कति पिबी चाहियो? 300 नै। स्टार एजेन्ट भन्दा माथि हामीलाई क्राउन एम्बेसडर भन्दा पनि 300 चाहिने। कति हामीलाई चाहियो? 300। 300 भइसकेपछि चाहिँ तपाईँ क्वालिफाइड हुने सम्भावना वृद्धि भयो, सम्भावना वृद्धि भयो, भएन क्वालिफाइड। यसमा के हुन्छ त भने तपाईँको 6वटा लाइनको चाहिँ स्टार एजेन्ट क्वालिफाइड हुनु पर्यो। तपाईँको 6वटा लाइन चाहिँ क्वालिफाइड हुनु पर्यो। के क्वालिफाइड हुनु पर्यो त? Star agent, star agent, star agent, star agent, star agent, star agent. Star agent कतिमा क्वालिफाइड हुन्छ? 300मा। स्टार एजेन्ट 300मा, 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 300मा। अब एउटा यसरी स्टार एजेन्ट क्वालिफाइड भइसकेपछि स्टार डायमन्ड क्वालिफाइड हुन्छ?
हुँदैन? हुन्छ? कन्फ्युज छ मान्छे, कन्फ्युज।
हुँदैन, हुँदैन।